So hello, hi, good evening अनि नमस्ते आज पनि सबैजनालाई त गाइस। सो के छ खबर तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइस। सो मेरो पनि भन्नुपर्दाखेरि एकदमै गुड छ, म पनि आराम कुशली छु, फिट फाइन अनि स्ट्रङ पनि छु है त गाइस। सो आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 59 अनि मेरो पुसअप च्यालेन्ज डे 29लाई सुरु गरिसकेको छु है त गाइस। अब मेरो रनिङ च्यालेन्जको चाहिँ 2 महिना कम्प्लिट हुन आँटेको छ, एक दिन मात्रै बाँकी छ आज छोडेर। सो पुसअप च्यालेन्ज पनि 1 मन्थ चाहिँ कम्प्लिट हुन आँटेको छ, सेम एक दिनै बाँकी छ है त गाइस। सो आज पनि मैले सुरुवात गरिसकेको छु हिजोकै जस्तो सेम टाइममा 4:30 बजी। सो यहाँसम्म मैले कुदेर आउँदाखेरि लगभग 8 मिनट लाग्यो यहाँसम्म, बिस्तारै बिस्तारै कुदाएको। आज मतलब त्यो यसो शरीर तताउनको लागि मात्रै। असली रनिङ चाहिँ मेरो यहाँदेखि सुरु हुन्छ है त गाइस। यहाँसम्म चाहिँ जस्ट बिस्तारो, कहिले वकिङ कहिले थोरै थोरै कुद्दै कुद्दै। सो मसल्सलाई चाहिँ थोरै रेडी गर्नको लागि, रिल्याक्स गर्नको लागि अनि तताएर गरम गरेर चाहिँ रनिङको लागि रेडी गर्नको लागि है त गाइस। सो आजको मौसम एकदमै सफा छ गाइस। बस सफा चाहिँ गाइस यो आसपासको मात्रै छ है त, बस आसपासको एकदमै सफा छ है त। आसपासको म तपाईँलाई देखाइदिन्छु, सफा छ है। यो साइडमा चाहिँ आकाश पनि थोरै क्लिनै छ गाइस है। यो चाहिँ हाइवे हो, हाइवेको छेउमा छु म, एकदम बिजी छ, गाडीहरू कुदिराखेको छ है आसपासको एरिया। त्यहाँ टनेल छ, म त्यो पास भएर जानुपर्छ है त। बट आकाश चाहिँ थोरै आज अपसेट छ है त गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ कालो कालो बादल लागेको छ, घाम डुबिसकेको अवस्था छ। आकाश चाहिँ थोरै अपसेट जस्तो देखिराखेको छु, थोरै मुड अफ जस्तो। थाहा छैन यसको मुड अफ भएर कहिले यसले रुन सुरु गर्ने हो होइन, पानी पर्न कहिले सुरु हुने हो थाहा छैन। बट पानी परेपछि चाहिँ यहाँ चाहिँ विन्टर एकदम जाडो याम सुरु हुन्छ जस्तो लागिराखेको छ। सो आज पनि मैले हावा चलिराखेको छ, बट हावा चाहिँ 3 दिन चाहिँ तातो चलिराखेको थियो, जमिन पनि तातो तातो फिल भइराखेको थियो होइन। बट आज चाहिँ गाइस एकदमै हावा चेन्ज छ, पुरै चिसो हावा चलिराखेको छ। त्यसले गर्दा पनि मैले गेस गरेको आकाश अपसेट हुनुको रिजन होइन, अनि यो हावा चिसो चल्नुको रिजन चाहिँ जहाँसम्म मलाई लाग्छ पानी पर्नलाई रेडी हुन खोज्दैछ। बट I don't know, हेरौँ कहिले पर्छ, आजै परे पनि भयो, भोलि परे नो प्रब्लम, जहिलेसुकै परे पनि welcome छ पानीलाई। सो यति भन्दै गाइस, सो स्टार्टिङ भिडियो चाहिँ मैले आज यो ठाउँमा अलिकति खुला खुला ओपन ओपन ठाउँमा आएर बनाइदिएको है त गाइस। यस्तो ओपन छ, यतापट्टि धेरै ओपन छ है। हिजो अस्ति मैले एकचोटि यहाँ बनाएको थिएँ, यहाँ चाहिँ तिनवटा बाटोको सङ्गम एरियामा म चाहिँ यताबाट आएको है त गाइस। सो रनिङ स्टार्ट भइसकिसक्यो, अब यहाँदेखि ओरिजिनल मेरो असली रनिङ यहाँदेखि सुरु हुन्छ गाइस। सो बाँकी कुराकानीहरू, एक्सपिरियन्सहरू प्लस सेम टाइमको कन्डिसन अनि मेरो पुसअप च्यालेन्ज डे 29लाई चाहिँ सेम ठाउँमा मेरो 30 मिनट्सको रनिङ च्यालेन्ज प्लस एक्स्ट्रा कति मिनट कुद्छु त्यति पुरै मेरो कम्प्लिट भइसके पछाडि त्यहीँ भेटौँला, त्यहीँ सो गरौँला, देखाउँला, कुरा गरौँला, सेयर गरौँला त गाइस। सो मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइन्जेलसम्म चाहिँ वेट गर्नु होला त गाइस। सो अहिलेलाई चाहिँ बाई बाई गाइस। रनिङ चालु छ है त। आज पनि हावा यहाँसम्म आइपुग्दा चाहिँ गरम गरम चलिरहेको छ, बट हिजो जति छैन गाइस, एकदमै स्लो छ हावा। त्यसले गर्दाखेरि आज म थोरै स्पिड रनिङ गर्दैछु। सो गर्मी भइराखेको छ थोरै थोरै, बट चिसो चिसो हावाले, यो गरम गरम थोरै चिसो थोरै गरम गरम हावाले चाहिँ पसिना पनि सुकाइदिइरहेछ, शीतल फिल गराइरहेछ। सो लगभग म अहिले 13 मिनट जति रनिङ गरिसकेको छु है त गाइस। एकदमै रमाइलो फिल भइरहेको छ। बिस्तारै देखाइदिउँ, म यहाँसम्म आइसकेको छु, यता जाँदैछु, यताबाट आएको होइन। आज पनि एकदमै ट्र्याक खाली छ, त्यसले गर्दाखेरि रनिङ गर्न चाहिँ एकदमै रमाइलो फिल भइरहेको छ गाइस। ट्र्याक खाली हुँदा एकदमै एनर्जेटिक भाइब्स आउँछ कि, एक्लै हुँदाखेरिको रनिङ, एक्लै बस्दा होइन, एक्लै टाइम चाहिँ बिताउन चाहिँ मलाई आजकल धेरै नै रमाइलो फिल हुन्छ, मजा फिल हुन्छ अनि खुसी पनि लाग्छ। एनर्जेटिक माइन्ड, एनर्जेटिक बडी, सबै एनर्जेटिक हुन्छ कि त्यसले गर्दाखेरि यता गाइस। स्पिड कुदेर होला थोरै, के भन्छ, शरीरमा एनर्जी थोरै कन्ज्युम भइराखेको छ। 30 मिनटको रनिङ च्यालेन्ज कम्प्लिट गर्नुपर्ने, तर गर्छु जसरी भए पनि। सो बाँकी कुराकानी चाहिँ रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि त्यही ठाउँमा गरौँला है त गाइस। सो वेट गर्नु है त ल। ल गाइज, आजको रनिङ च्यालेन्ज डे 59लाई पनि मैले कम्प्लिट गरिसकेको छु है त गाइज। मैले आज यहाँसम्म आइपुगेर चाहिँ मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु गाइज। सो आज म एक्स्ट्रा लगभग त्यही 9 मिनट जति चाहिँ कुदेछु यहाँसम्म आइपुग्दाखेरि होइन। सो मेरो 30 मिनट 30 मिनट मेरो कम्प्लिट गरेर 30 मिनट सरी 9 मिनट चाहिँ म यहाँसम्म आइपुग्दाखेरि कुदेछु एक्स्ट्रा होइन। सो आज पनि म नयाँ ठाउँमा आएको छु, हिजोको भन्दा दुई तिन पाइला भन्दा पनि त्यही 10 पाइला जति माथि आएको छु ल। हिजो म त्यहाँसम्म त्यो पोलको छेउबाट घुमेर गएको थिएँ होइन, आज चाहिँ म यहाँनिर आएको छु गाइस। एकदमै यहाँसम्म आइपुग्दा साँझ परिसकेको छ, उज्यालो पनि छ बट अब रोडको लाइटहरू है, ट्र्याकको लाइटहरू चाहिँ जल्न सुरु भइसकेको छ। हाइवे एकदमै नजिक छ है त गाइस, आज मेरो यो एरियामा छ हाइवे एकदमै बिजी छ होइन, गाडीहरू धेरै चलिरहेको छ नि त, त्यसले गर्दा जाने जाँदैछ आउने आउँदैछ। यता म सधैँ कति धेरैचोटि गइसकेको छु गाइस, बट आजकल चाहिँ म थोरै लिमिट गरेको छु है त मेरो रनिङलाई, किनभने म जिममा पनि टाइम दिन थालेको छु गाइस। यतातिर लाइटहरू तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ, पर पर छ सिटीहरू है, भिलाजु पनि देख्दै हुनुहुन्छ, यहाँ कतातिर त भिलाजु देखिँदैछ। त्यो सबै आसपास चाहिँ अल्सार ग्यालेरीहरू, त्यही मार्केटहरू है त गाइस। सो मेरो रनिङ च्यालेन्ज आज पनि एकदमै राम्रो तरिकाले, सजिलो तरिकाले अनि पुरा एकदम एनर्जेटिक भाइब्समा नै बित्यो है त गाइस। अनि यहाँसम्म आइपुग्दाखेरि हावा पनि थोरै बढ्यो अनि हावा चिसो छ गाइस। सो आज पनि मैले ज्याकेट लगाएर धेरै राम्रो गरेको छु सायद। हावा चिसो छ, त्यसले गर्दा बडीमा पसिना पनि आउँछ रनिङ गरेपछि। आज फेरि अलिकति स्पिड आएको थिएँ, त्यसले गर्दा स्पिड बढाएको थिएँ, त्यसले गर्दा शरीर धेरै नै गरम छ। सो शरीर गरम भएको शरीरमा पसिना आउँछ, पसिनाले हावा सर्लक्कै बडीलाई हानिदिँदाखेरि चाहिँ त्यो पसिना चाहिँ सट्टै चिसो चाहिँ भित्र छिर्दो रहेछ कि गाइस, त्यसले गर्दा धेरै चिसो लाग्दो रहेछ। सो मैले ज्याकेट लगाएर चाहिँ एकदम शरीरलाई चाहिँ मैले एकदमै ढाकिदिएको छु, त्यसले गर्दा हावा चाहिँ भित्र डाइरेक्टली जान पाउँदैन। सो त्यसले गर्दाखेरि चिसो लाग्ने रुगा खोकीहरूबाट चाहिँ बचिन्छ है त गाइस। सो अब चाहिँ मेरो पुसअप च्यालेन्ज डे 29 बचेको छ है त गाइस। सो थोरै रेस्ट गर्छु अनि मात्रै पुसअप च्यालेन्ज थोरै रेस्ट गर्छु, लगभग आज 2 मिनट जति रेस्ट गर्छु, त्यसपछि क्यामेरा एङ्गल मिलाएर पुसअप च्यालेन्ज कम्प्लिट गरिदिइहाल्छु है त गाइस। सो किन आज म 2 मिनट रेस्ट गर्छु भने नि गाइस, हिजो मैले स्किपिङ अलिकति डोरी नागी चाहिँ ज्यादा गरेको छु, लगभग हिजो 300 जति गरेको छु। त्यसले गर्दाखेरि त्यो तल खुट्टाको त्यो पासुलाको त्यो मसलहरू चाहिँ थोरै दुखिरहेको छ, त्यसले गर्दाखेरि थोरै अलिकति अहिले रनिङ गरेर आउँदा गरम चाहिँ भएको छ, कस्तो तब पनि थोरै थोरै पेन चाहिँ भइरहेको छ, त्यो पेन थोरै कम भएपछि चाहिँ फेरि पुसअप च्यालेन्ज सुरु गरिदिइहाल्छु गाइस। सो रेस्ट गरिन्जेल अनि सरी मेसेज आयो, मेरो क्यामेरा एङ्गल मिलाइन्जेल, मेरो मोबाइलको एङ्गल मिलाइन्जेलसम्म चाहिँ वेट गर्नु होला त गाइस। ल
ल गाइज, पुसअप च्यालेन्ज पनि सुरु गरिदिइहालौँ है त गाइज। रनिङ च्यालेन्ज कम्प्लिट भइहाल्यो, अब थोरै पनि ढिलाइ नगरिकन पुसअप च्यालेन्ज कम्प्लिट गरौँ है त गाइज। सो आज पनि म नर्मली हिजोको जस्तै गर्छु, कति सक्छु के सक्छु थाहा छैन, बट हिजोको जस्तै गर्छु है त गाइज। सो यहाँ थोरै धुलो छ गाइज, तर ज्याकेट खोल्न मन परेको छैन, it's okay, धुलो त म टकटकाइदिइहाल्छु। सो सदा चाहिँ मैले आज पनि क्यामेरा सरी मोबाइल थोरै टाढो राखिदिएको छु। So I don't know camera video quality sound quality कस्तो आउँछ होइन, यदि दुइटै सही आयो भने म जस्ताको तस्तै राखिदिनेछु है। सो दुइटै यदि खराब आयो भने चाहिँ भिडियो क्वालिटीको लागि चाहिँ इफेक्टहरू युज गरिदिन्छु अनि साउन्ड क्वालिटीको लागि चाहिँ भ्लगिङ म्युजिक युज गरिदिन्छु है त। बट आजसम्म चाहिँ राम्रै आइराखेको छ, सरी हिजोसम्म चाहिँ राम्रै आइराखेको थियो, आज पनि सायद I hope राम्रै आउँछ होला है त गाइस। सो let's start है त मेरो पुसअप च्यालेन्ज डे 29 है त। आज म रेन्डमली एउटै मात्रै पुसअप्स गर्छु, डायमन्ड गर्छु कन्टिन्यू, म कति हान्छु। सो मैले आज चाहिँ सोचिरहेको छु म 40 चाहिँ डायमन्ड हानौँ, I hope सक्छु होला, सक्छु कि सक्दिनँ थाहा छैन, बट सुरु गरौँ है त कति हान्छु। सो स्टार्ट now diamond, 1 2 4 6 7 8 14 16 18 20 18 24 28 30 32 33 34 38 40 44। Wow. So guys diamond पनि मैले कन्टिन्यू 44 हानिदिएको छु, 44 है त। सो मेरो काउन्टमा चाहिँ 44 पुग्यो, बट यदि तपाईँहरू फुल भिडियो हेर्नुहुन्छ र पुसअप च्यालेन्जको भिडियो पनि हेर्नुहुन्छ भने काउन्ट गरेर कमेन्ट गर्नु होला त मैले कति कन्टिन्यू गरेँ डायमन्डलाई। सो फाइनली आज पनि मैले मेरो पुसअप च्यालेन्ज डे 29लाई पनि जस्ट अहिले भर्खरै कम्प्लिट गरिदिएको छु है त गाइस। सो शरीर एकदमै गर्मी भयो, एनर्जी ज्यादा कन्ज्युम भएछ सायद है। सो आज यो एरिया चाहिँ माटो माटो जस्तो छ, धुलो जस्तो क्या, त्यसले गर्दाखेरि यतापट्टि खुट्टा थोरै गाडिँदै थियो, त्यसले गर्दा थोरै पुसअप गर्नमा चाहिँ थोरै हार्ड फिल भइरहेको थियो, मतलब एकदमै ज्यादा वेट जस्तो। सो जस्तो भए पनि वेट भए पनि नभए पनि, गहिरोमा परे पनि डाँडामा परे पनि होइन, बडीमा एनर्जी भए पनि नभए पनि, शरीर तातो भए पनि नताते पनि, बडी मसल्सहरू रेडी भए पनि नभए पनि, रेगुलर हानेको हानेको गाइस, हानेको हानेको दायाँ बायाँ केही नहेरिकन। यो चाहिँ मेरो एउटा एक प्रकारको आदत बानी छ गाइस, म यताउता हेर्दैन। च्यालेन्ज आइसके पछाडि म विक छु, बडीमा एनर्जी छैन, यो छैन, त्यो छैन, यहाँ छैन, त्यहाँ छैन, मलाई चाहिँ यस्तो सोच्यो भने बाहना जस्तो लाग्छ। सो बाहना चाहिँ मलाई बिल्कुलै मन पर्दैन गाइस। सो आज पनि मैले मेरो पुसअप च्यालेन्ज डे 29लाई फाइनली कम्प्लिट गरेको छु अनि 44 पुसअप्स गर्न सफल भएको छु डायमन्ड है त guys. So today I am also success. So thank you so much.
ल गाइज, फाइनली जस्ट अहिले भर्खरै मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरिदिइसकेको छु है त। च्यालेन्ज चाहिँ मैले अलिकति माथि कम्प्लिट गरेको गाइज, अनि म यहाँसम्म चाहिँ थोरै बिस्तारो रनिङ गरेर आएको गाइज। सो यहाँ फलैचाहरू छ नि त गाइज, त्यसले गर्दाखेरि यहाँ पुसअप्सहरू गर्नु होइन अलिक सजिलो राम्रो लाग्छ। अनि फेरि यो चाहिँ अझै सुनसान छ कि, अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ धेरै मजा लाग्छ गाइस। धेरै नै साँझ परिसकेको छ है त गाइस। अहिले चाहिँ टाइम चाहिँ लगभग हिजोको जति नै भएको छ होइन, लगभग 5 बजेर त्यही 20-25 मिनट जस्तो जान लागेको छ। तर भए पनि एकदमै साँझ परिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ आसपासमा पुरै लाइटै लाइट जल्न सुरु भइसकेको छ। त्यो पनि मैले भिडियो पनि मेरो लास्टको भिडियो चाहिँ म जहिले पनि लाइटको मुनि बसेरै बनाउनु पर्ने हुन्छ, किनभने क्यामेरा थोरै नराम्रो छ अनि साँझमा भिडियो अलिकति क्यामेराको मुनि बसेन भने अँधेरो अँधेरो फेसै नचिनिने टाइपको आउँछ क्या, त्यसले गर्दाखेरि त गाइस। सो आज पनि सदा चाहिँ एकदमै रमाइलोसँग बित्यो गाइस, राम्रोसँग इजिली सजिलो तरिकाले होइन, एनर्जेटिक भाइब्स। अनि यो मौसम आजको एकदमै राम्रो होइन, पानी पर्ला पर्ला जस्तो हुँदै थियो, धुम्म धुम्म टाइपको, बट पानी परेन, एकदमै राम्रो मौसम थियो। अनि मौसमको भाइब्सको फाइदा उठाउँदै मौसमको साथ सपोर्ट लिँदै सो आजको दुइटै रनिङ च्यालेन्ज डे 59 र पुसअप च्यालेन्ज डे 29लाई कम्प्लिट गरेको छु है त गाइस। सो एक्सपिरियन्स भन्नुपर्दाखेरि गाइस, एक्सपिरियन्स त सदाभन्दा रेगुलर रनिङ गरिराखेको छु अनि मेरो माइन्डमा त्यो एउटा रनिङको हेबिट पनि एड भइसकेको छ। त्यसले गर्दाखेरि आजकल चाहिँ मलाई कुनै पनि साह्रो गाह्रो सोच्नुपर्ने या त आज नजाउँ होला जस्तो अल्छीपन, या त छोडिदिउँ आज रेस्ट गरौँ होइन, या त बिरामी फिल, या त पेन ज्यादा टाइपको त्यस्तो कुनै खालको सोच, कुनै खालको त्यस्तो कन्डिसनको पनि सामना गर्नु परेको छैन। This is very good, यो मेरो लागि धेरै राम्रो, मलाई धेरै खुसी लाग्छ। मैले आजको यो कन्डिसन पाउनको लागि धेरै मेहनत गरेको छु। पछाडि कस्तो कस्तो पेन टाइममा, कस्तो कस्तो बिरामीको बेला पनि, कस्तो कस्तो समयमा पनि मैले चाहिँ एकदमै आफूले आफूलाई स्ट्रङ राखेर डिसिप्लिनलाई बराबर फलो गरेर चाहिँ आजको दिन मैले आजको कन्डिसन मैले अचिभ गरेको छु, पाएको छु। So I am today proud of myself है त, एकदमै धेरै धेरै गर्व गर्छु म आज म आफैलाई त गाइस। सो प्रशंसा गरेँ जस्तो लाग्छ होला, बट यो कन्डिसन जुन अहिले मैले पाएको छु, मेरो बडीको कन्डिसन, मेरो हेल्थ कन्डिसन, अनि प्लस मेरो यो कन्फिडेन्स, प्लस मेरो यो डिसिप्लिन, जो कोहीले इजिली पाउन सक्दैन है त गाइस। यो चाहिँ म तपाईँहरूलाई एकदम लेखेरै दिन्छु, जो कोहीले त्यति इजिली पाउन सक्दैन। कसैले मानोस् नमानोस्, पत्याओस् नपत्याओस्, बट आज जुन कन्डिसनमा म छु, मेरो बडी छ, मेरो बडी वेट छ, मेरो बडीको ट्रान्सफर्मेसन छ, माइन्ड सेट छ, डिसिप्लिन, कन्सिस्टेन्सी छ, यो लेभलमा चाहिँ आइपुग्न सबैको लागि चाहिँ इजी हुँदैन, धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। रेगुलर 59 डेजसम्म चाहिँ रेगुलर रनिङ गर्नुपर्ने हुन्छ, नो छुट्टी, no rest, no pain, no बिमार, नो सिक एनिथिङ, सबैलाई फर्गेट गरेर रेगुलरली कुद्नुपर्ने हुन्छ है त। सो त्यसले गर्दाखेरि मैले भनिरहेको छु गाइज। अनि म एउटा कुरा आज तपाईँहरूलाई सदा चाहिँ भन्न चाहन्छु गाइज कि लाइफमा कहिले पनि पछुतो भन्ने चाहिँ नमान्नु होला है त गाइज। सायद जेसुकै गर्नुहोस् तपाईँहरू है त, रिग्रेट कि के भन्छ, रिग्रेट भन्छ होला सायद इङ्ग्लिसबाट, I don't know. पछुतो तपाईँहरूले प्रायः मान्छेले चाहिँ होइन, एकदम कमै मान्छे हुन्छ जो जानी जानी गल्ती गर्छ, त्यस्तो मान्छेलाई चाहिँ पछुतो सिवायक अरू केही पनि हुँदैन होइन। अनि पछुतोले उसलाई धेरै नै गिल्टी फिल गराउँछ एकदमै। म चाहिँ आत्मग्लानी मतलब भन्छ नि, त्यो एकदमै नराम्रो महसुस गराउँछ उसलाई, सानो एकदमै घटिया टाइपको महसुस गराउँछ होइन, यदि जानी जानी गरेको गल्ती छ भने चाहिँ होइन। र प्रायः एकदम यो जानी जानी गल्ती गर्ने मान्छे चाहिँ कमै हुन्छ। सो धेरै मान्छेहरू चाहिँ हुन्छ गाइस दुनियाँमा, सो अन्जानमा गल्ती गर्छन् होइन। अनि त्यो अन्जानमा यदि तपाईँहरूले गल्ती गर्नुभएको छ र पछाडि गल्ती गरिसके पछाडि तपाईँलाई थाहा भयो कि यार सायद यो त धेरै ठुलो गल्ती या त मिस्टेक भएछ भनेर चाहिँ पछुतो फिल चाहिँ नगर्नु होला। त्यो पछुतो मान्नुभन्दा चाहिँ बेटर तपाईँले यो गल्ती मैले गरेँ, अलरेडी गल्ती त भइसक्यो, बट यो गल्तीबाट चाहिँ मैले के सिक्छु, के सिकेँ या त के सिक्नुपर्छ भनेर सोच्नुभयो भने चाहिँ धेरै राम्रो है त। अनि यो सोच्नु चाहिँ I think better हुन्छ हाम्रो लाइफको लागि, तपाईँ हाम्रो जिन्दगी लाइफको लागि है त। किनभने मलाई जहाँसम्म लाग्छ गाइस, गल्तीले नै हो सबै कुरा सिकाउने हामीलाई होइन। अन्जानमा गल्ती गरिन्छ, त्यो गल्तीले केही न केही कुरा चाहिँ सिकाइराखेको हुन्छ। बट यदि हामीले थोरै आफूले आफूलाई ध्यान दिएर त्यो गल्तीमा चाहिँ थोरै निहालेर त्यो गल्तीलाई चाहिँ सही तरिकाले त्यसलाई टटोल्ने हो भने, त्यसलाई मतलब एकदमै मतलब त्यसको, मतलब एउटा इन्भेस्टिगेसन भन्छ नि, त्यो टाइपको गर्ने हो भने चाहिँ त्यो गल्तीमा केही न केही आफ्नो मिस्टेक भेटिन्छ। सो त्यो मिस्टेकलाई चाहिँ सुधार्ने मौका पाइन्छ या त चान्स मिल्छ भनौँ न। सो कहिल्यै पनि गल्ती गर्नु भइराखेको छ हजारमा भने चाहिँ तपाईँहरू कहिल्यै पनि पछुतो नमान्नु होला है त। तपाईँलाई पछुतो मान्नुभन्दा ठुलो कुरो चाहिँ त्यो गल्तीबाट चाहिँ तपाईँले के सिक्दै हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो है त गाइस। सो यति भन्दै आजको रनिङ च्यालेन्ज डे 59 र पुसअप च्यालेन्ज डे 29बाट म तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। सो भोलि सबैजनालाई फेरि यही ठाउँमा भेट्ने बाचा गर्दै है त। सो आज चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैलाई गुड नाइट अनि बाई बाई, भोलि भेटौँला।